घाँटीमा तुलसी माला छ। म भूत बेताल म डर्दैन,
ए बाबालाई भूतसँग पनि डर लाग्दैन?
डर लाग्दैन मलाई।
के हो यो भूत भनेको चाहिँ? हामीलाई त डर लाग्छ त बाबा। नमस्कार आदरणीय दर्शकहरू, अहिले हामी स्वयम्भूमा छौँ। स्वयम्भूको यो ठाउँमा हामी आइपुग्दा यहाँको यो भिडियो तयार पार्दा हामी एकजना बाबालाई भेटायौँ। उहाँसँग पनि केही कुराकानी गर्ने हाम्रो इच्छा र सम्पूर्ण दर्शकहरूलाई हामी उहाँको विषयमा केही जानकारी दिने प्रयास गर्दैछौँ। दर्शकवृन्द, उहाँसँगै कुराकानी गरौँ। नमस्कार बाबाजी, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छ हजुर।
ए अनि कतिखेर आउनुभयो यहाँ चाहिँ?
म बिहान 11 बजेसम्म आइपुगेको छु।
11 बजे।
हजुर।
अनि हजुरको नाम चाहिँ?
बिन्देश्वर दास।
बिन्देश्वर दास बाबा।
हजुर हजुर।
कति भयो यो बाबाको रूप धारण गरेको चाहिँ?
16 वर्षदेखि।
16 वर्षदेखि। घर चाहिँ कहाँ तपाईँको?
घर राजविराज जिल्ला सप्तरी, वार्ड नम्बर 11, गाउँ नगरपालिका सुरुङ्गा।
हजुर। ए सुरुङ्गा गाउँ नगरपालिका, गाउँपालिका।
हजुर।
ए 16 वर्ष भइसक्यो। त्यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो हजुर चाहिँ? यहाँ बस्न मिल्छ?
यस्तै यस्तै बस्नुहुन्छ।
बस्नु है। त्यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो हजुर?
मलाई त यस्तै सधैँ दिन रमाइलो छ संसारमा जिन्दगी बाबु।
हजुर, कसरी तपाईँको यो स्थिति भयो, यसरी बाबा बनेर हिँड्न थाल्नुभयो, के सोचाइले हो?
हामी त भगवान भक्त हो।
हजुर,
हामी त माछा मासु मलाई चल्दैन, सिर्फ शाकाहारी हो।
शाकाहारी हो।
हजुर।
त्यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो 16 वर्षभन्दा पहिला?
पहिला त बचपन यस्तै गाई माल चराउँदै, बाख्राहरू चराउनु।
ए गाईबस्तुहरू चराउने। कहाँबाट यसरी बाबा बन्छु भन्ने सोचाइ आयो त? फेरि अरू काम गर्छु अथवा विदेश जाउँला, अरू काम गरौँला, व्यवसाय गरौँला भन्ने भएन? जागिर खाउँला भन्ने भएन?
भएन, कहिले पनि भएको छैन।
भएन कहिले पनि? ए अनि यसरी यो रूप धारण गरेर पशुपतिमा पनि जान सकिन्थ्यो होला, स्वयम्भूमै आउनु भएको रहेछ। खास उता नगएर यता किन आउनु भयो?
अहिले बेलुका बस्ने गौशाले छ।
हजुर
म स्वयम्भू आउने जुनै बित्तिकै हो, यसो बसेर अब खुसी दानलाई जो दिन्छ त थापिन्छु, न त चुप लगाएर बस्नुहुन्छ।
हजुर। अनि बाबा एक्लै हो कि बिहे पनि गर्नुभएको छ?
म एक्लै हो, एक्लै हो, भएन,
एक्लै हो? बिहे गर्नु भएन? बिहे किन गर्नु भएन बाबाले? किन एक्लै बस्ने मन गर्नुभयो?
बिहे गर्न मन लागेन।
मनै लागेन? ओहो, भनेपछि म बाबा बन्छु बिहे गर्दिनँ भन्ने भयो है। बिहे गरौँ भन्ने लाग्दैन?
मन लाग्दैन, लाग्दैन।
लाग्दैन। अनि कोही भइदिएदेखि घरमा अथवा चाहिँ मसँग सँगै बस्ने कोही भइदिएदेखि हुन्थ्यो भन्ने केही पनि छैन है।
के छैन, के छैन, के छैन।
गौशाला बस्नुहुन्छ तपाईँ है?
हजुर हजुर।
ए यहीँ स्वयम्भू चाहिँ बस्नु लागेको कति भयो तपाईँ?
शम्भु त धेरै दिन भयो, हप्ता दिनदेखि बढी भयो।
हप्ता दिनदेखि। त्यहाँभन्दा पहिला चाहिँ गौशाला बस्नुहुन्थ्यो। ए कति पढ्नु भएको छ बाबाले?
म पढे लेखेको छैन हजुर, पढेको छैन।
पढेकै छैन?
त्यतिखेर आमा बुवाको बच्चाहरू पाल्ने गाह्रो थियो होइन, त्यो भएर पढाएको लेखाएको छैन।
हजुर।
म त पढे लेखेको मान्छे होइन हजुर।
ए तपाईँको परिवार त हुनुहुन्छ होला नि, बुवा आमा त के कहाँ हुनुहुन्छ?
बुवामा स्वर्गवास भइसक्यो।
स्वर्गवास भइसक्यो। के भन्नुहुन्छ बुवा आमाले भन्नुहुन्थ्यो पहिला?
पहिला त के गर्नु, अब त पहिला त समस्या धेरै थियो आमा बुवाको।
हजुर।
अब बच्चाहरूको पाल्ने, हामी चार दाजुभाइ छ।
चार दाजुभाइ हो।
हजुर।
ए तपाईँ चाहिँ कुन चाहिँ?
हामी जेठोदेखि माइलो।
हजुर चाहिँ माइलो है।
हजुर।
ए घर गर्नुपर्छ, बिहे गर्नुपर्छ, घर बस्नुपर्छ अथवा अरू व्यवसाय गर्नुपर्छ, जागिर खानुपर्छ भन्नुभयो होला?
पर्दैन।
भन्नुभयो होला नि त बुवा आमाले। बुवा आमाले यसो गर्नुहुन्न भनेर त भन्नुभयो होला नि त, होइन? अनि के भनेर निस्कनु भयो?
मलाई त्यसमा राम्रो लाग्दैन, मलाई यस्तैमा रमाइलो छ।
ए भनेपछि बाल्यकालमा तपाईँ घरमै हुनुहुन्थ्यो, कसरी बिताउनु भयो?
मलाई त यस्तै जिन्दगी कटाउने छ, यही रूपमा जिन्दगी बिताउने छ।
ए शिवको नाममा आफ्नो जिन्दगी कटाउने। अनि गौशाला बस्नुहुन्छ तपाईँ, खास आफै पकाएर खाने हो कि त्यहाँ के छ, सङ्गठन छ कि त्यस्तो, त्यहीँभित्र खाना मिल्ने छ कि आफै पकाएर खानुहुन्छ?
म आफै पकाएर खान्छु।
यो अब दिनभरिमा त रकमहरू थुप्रै जम्मा पनि हुन्छ होला, के गर्नुहुन्छ यो रकम?
होइन, त्यतिकै त्यतिकै हुन खानालाई पुग्यो पुग्यो पुग्यो। अब त्यस्तै छ।
बचेको रकम?
बसेको रङ्गमा त कोठा भाडा मलाई 4000 लाग्छ।
कोठा भाडा कहाँ हो? कोठा भाडामा गौशाला।
उहीँ गौशाला छ।
ए भित्र होइन, पशुपतिभित्र?
होइन होइन, जाय भागा माथि छ।
ए भनेपछि बाहिर बस्नुहुन्छ है। अनि यसरी यो गर्नुभन्दा अरू व्यवसाय गरे कस्तो हुन्थ्यो होला? खास गरी भनौँ न, तपाईँ उहाँबाट आउनुभयो सिरा होइन, सप्तरीबाट होइन, अरू व्यवसाय गरौँ भन्ने लाग्दैन?
सप्तरी। लाग्दैन।
शिवभक्त। भनेपछि अब यो कहिलेसम्म यसरी नै रहनुहुन्छ त? तपाईँ त अलि बुढो भइसकेपछि त अशक्त पनि हुनुहोला, यसरी हिँड्न पनि सक्नुहुन्न।
यसलाई त 50 र 3 53 वर्ष मैले पुगेछ।
53 वर्षको भइसक्नुभयो। अनि अब त बिस्तारै उमेरले पनि नेटो काट्दैछ, अशक्त पनि भइन्छ पक्कै बुढो भइसकेपछि, यहाँसम्म पनि आउन गाह्रो हुने होला होइन?
भएको छैन। हो हजुर
अब यसरी अब पैसाहरू सङ्कलन गर्न अब होइन, भक्तजनहरूले यसरी पैसा दिनको लागि यहाँ आउन पनि नसकेपछि त हातमुख जोर्नै बन्द हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यस पछाडि के सोच्नु भएको छ?
अब पछि जो होला होला, अहिले त राम्रै छ हजुर, अहिले त राम्रै छ, पछि जो होला होला, अहिले त ठिक छ।
अहिले त ठिकै छ, पछिलाई पनि त सोच्नु पर्यो नि होइन?
हो हो।
ए अनि यहाँले अरू हात हेराउने यताउता अरू काम पनि गर्नुहुन्छ?
म हात साथ म हेर्दैन बाबु, म झुटको पर व्यवहार म गर्दैन।
हजुर हजुर
म केवल सीताराम शाकाहारी, न माछ न मिट न रक्सी न शराब न अन्डा न चाउचाउ, मलाई केही मतलबै छैन।
हजुर हजुर। अनि खाना चाहिँ कस्तो खानुहुन्छ?
खाना सिर्फ सादा सादी राई साग खुर्सानी नुन मिसाएर खाइदियो भयो।
ए
जय श्री राम, जय श्री राम, जय श्री राम।
लसुन प्याज चल्दैन? लसुन प्याजहरू?
लटपट से मतलब छैन,
ए माछा मासु पनि खाइँदैन?
के पनि सानो भएको खाएको छैन,
सानैबाट नखानु भए? बच्चै छँदादेखि नै खानु भएन?
बच्चैदेखि खाएको छैन।
ए कहिलेकाहीँ पशुपतितिर पनि जानुहुन्छ नि होइन? कहिलेकाहीँ स्वयम्भूतिर आउनुहुन्छ। कस्ता कस्ता मान्छेहरू आउँछन् यहाँ खास गरी यो तपाईँलाई कस्तो व्यवहार गर्छन्?
यहाँ त शम्भु भगवानमा त अनेक अनेक थरीको मान्छे आउँछ, देश विदेश पनि, इन्डियाबाट आउँछ, नेपालबाट आउँछ, जहाँ पनि यहाँ आउनुहुन्छ।
हजुर
यो शम्भु भगवान दर्शन गर्नेलाई यो शम्भु मन्दिर हो।
हजुर
त शम्भु मन्दिरमा भगवान दर्शन गर्ने त जुन भक्त सबै आउँछ।
हजुर। कस्तो कस्तो व्यवहार गर्छन्? कसैले त हुन्छ नि त अब यो धर्मको नाममा यसरी मागेर बसिरह भनेर दुर्व्यवहार पनि गर्छन् होला नि त तपाईँलाई?
यहाँ त म त कसैको म देखेको छैन।
हजुर
म त आफ्नो सिंहासन बसेको छु, चुप लगाएर मान्छे जान्छ आउँछ, म चुप लगाएर बस्छु।
हजुर ए
अब खुसीले दिने पनि म थाप्छु, न त माग्दैन, टिका सिका म के पनि लगाउँदिनँ।
हजुर हजुर।
बस
यो तपाईँ आफै पोत्नुहुन्छ यो खरानी यो टिकाहरू?
यो सबै म आफै लगाउँछु।
ए आफै लगाउनुहुन्छ? दारी कपाल काट्नुहुन्छ, छोटो गराउनुहुन्छ कहिले कि यति नै हो तपाईँको बढेको?
यति नै हो, यति नै हो,
यति नै हो? ए यहाँभन्दा लामो छैन भनेपछि 16 वर्षदेखिको यति नै हो है?
छैन छैन। दुई चार ताल मैले कटायो कपाल।
हजुर।
अब गुरु पनि स्वर्गवास भयो, आमा पनि स्वर्गवास भयो, बुवा पनि स्वर्गवास भयो, त्यो त कपाल काटाउनु पर्छ।
दाजुभाइहरू कहाँ हुनुहुन्छ अहिले?
अहिले सब उहीँ छ,
ए आउन भन्नुहुन्न घरतिर?
हुन्न
आउनु पर्यो भाइ अथवा दाइ यता बस्नु पर्यो सँगै भन्नुहुन्छ होला नि?
कोही पनि केही पनि आउँदैन मलाईसँग।
केही पनि भन्नुहुन्न।
के हो
अनि यो के के को माला हो यो सबै?
यो तुलसी माला हो, उद्रासको माला छ, मेरो घाटमा सबै तुलसी माला हो,
सबै तुलसी माला हो। यो सबैको रहस्य होला नि त, एउटा मात्र लगाएको भए पनि हुने।
तुलसी माला हो। भाइ मेरो त जति बोकेर मलाई राम्रो लाग्छ, राम्रो लाग्छ।
ए जति बोके पनि राम्रो लाग्छ। आफै किन्नुहुन्छ कि भक्तजनले दिनुभयो?
म आफै किन्नुहुन्छ,
आफै किनेर हो?
आफै किन्ने हो।
ए यो के लाउनु भयो यो सेतो अनुहारमा? हजुर।
यो देवघाट चन्दन हो।
देवघाट चन्दन भनेको चाहिँ के हो?
हजुर, देवघाट चन्दन हो।
हजुर के हो यस्तो?
यो विभूति हो। यो विभूति लगायो भने रोग पीडा दुख बगेर सबै हटिन्छ।
हजुर। ए तपाईँ भनेपछि दुःखमा हुनुहुन्न, पीडा पनि छैन तपाईँलाई, टेन्सनै छैन?
हुन्न हुन्न, मलाई के असर छैन, के छैन,
ए भनेपछि एकदम खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ म।
ए अनि सबैजना दुखी छन् नि त संसारका, कतिजना मान्छेहरू तनावमा छन्, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँले?
होइन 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 होइन। अब संसारमा कोही दुखी छ, कोही सुखी छ।
हजुर।
हामीले त यस्तैमा आनन्द छ, यस्तैमा रमाइलो छ, यसकै जिन्दगी कटाउने छ।
दुःख मान्नेहरूलाई के भन्नुहुन्छ?
अब दुःख मान्ने मान्छेले म के भन्नु, म त त्यति म भन्नु सक्दिनँ। म त्यो
भनौँ न, दुःख मान्नुहुन्न, यसो गर्नुपर्छ भन्ने होला नि त।
यो शम्भुमा आयो भने दुःख मान्ने हुँदैन,
ए हजुर
शम्भु आयो भने दुःख मान्ने हुँदैन।
हजुर।
शम्भु भगवान्लाई जो माग्छ त्यो शम्भु आत्मालाई पुरा गरिदिन्छ।
ए भनेपछि मनोकामना पुरा हुन्छ यहाँ स्वयम्भू आइसकेपछि, हो होइन?
हस् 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 हस्।
अनि यो कति थरीको टिका लाउनु भएको छ, यो खास के हो, यो के के लाउनु भयो? यो
यो सबै भगवान्को स्वरूप हो।
भगवानको स्वरूप हो। स्वरूप भन्नाले हामीले अलिक बुझ्ने गरी भनिदिनु भए।
यो सबै चन्दन हो, यो भगवान सबै चन्दन हो।
हजुर।
भगवान नाम पर मैले चन्दन लगाएको।
यो चन्दनले के फाइदा हुन्छ कि के हो यो?
अब यो त दुःख कष्टहरू नाश हुन्छ यो सेतोले होइन?
यो हो यही चन्दनलाई मलाई शरीर आराम लाग्छ, शरीरको पीडा हटाउँछ, शरीरको रोग हटाउँछ।
भनेपछि यो चन्दनले चाहिँ के गर्छ? हजुर। हजुर।
अरू म त्यतिकोमा धेर म जान्दैन कुरो भन्नेलाई म यतिमा जय श्री राम, जय श्री राम, जय श्री राम, जय नेपाल, जय नेपाल, जय नेपाल, फिनिस।
हस्, धन्यवाद बाबा।
धन्यवाद। घाँटीमा तुलसी माला छ, म भूत बेताल म डर्दैन,
ए बाबालाई भूतसँग पनि डर लाग्दैन?
डर लाग्दैन मलाई।
के हो यो भूत भनेको चाहिँ? हामीलाई त डर लाग्छ त बाबा।
मेरो घाँटीमा तुलसी माला छ, तुलसी मालादेखि हो भूत बेताल सबै जय श्री राम, जय श्री राम भन्यो भने सबै आफै साइड हुन्छ।
हजुर। त्यो भूत कहिले देख्नु भएको छ बाबाले अहिलेसम्म?
म देखेको छैन, अहिलेसम्म देखेको छैन।
माला लाउन लगाइसकेपछि नदेख्नु भयो होला, बचपनमा त देख्नु भयो होला नि।
बचपनमा त के के देखियो, के के देखियो, तर म खाली खुट्टा हिँड्नुहुन्छ, खाली खुट्टा आउँछु जान्छु।
हजुर।
मेरो सँगमा बजरङ्गबली छ।
यो मसान भन्ने हुन्छ नि बाबा, मसानले तर्साउँछ भन्छन् नि?
मेरो सँगमा मसान छैन, छैन।
छैन मसान।
मेरो सँगमा के मन्त्र छ?
हजुर।
हनुमान चालिसा।
हनुमान चालिसा। हजुर।
हम हनुमान चालिसा पाठ करेगा, सब भूत बेताल सब साइड हो जाएगा।
अनि हामीलाई पनि त त्यो सिकाउनु पर्यो नि बाबा, हामीलाई त तर्सेर हैरान हुन्छ त।
त्यो गाह्रो छ, त्यो गाह्रो छ त्यो।
के गाह्रो छ होइन, सिक्न पर्यो हामीले पनि, खास गरी हामीलाई पनि डर लाग्छ।
अब हनुमान चालिसा किताब लिने, हनुमान चालिसा पढ्ने, म त किताब पढेको छैन, म त त्यति भित्री आदि गर्छु।
हजुर। ए तपाईँले एक क्लास पनि पढ्नु भएन होइन?
मेरो सँगमा एक क्लास पनि क को मन्त्र पनि जानेको छैन, म
ए मन्त्रै जान्नु भएको छैन, अनि हनुमान चालिसा पढ्नुभयो।
जानेको छैन। हनुमान चालिसा मेरो गुरु दिएछ मन्त्र, जहाँ गुरु छ नि त्यो गुरु मैले परीक्षा लियो।
ए हजुर।
तपाईँ हनुमान चालिसा पढ्नु, मलाई सुनाउनुहोस्, अनि संसारमा जानु, घुम्नु, भ्रमण गर्नु, हेर्नु, कसैको नराम्रो कुरो नभन्नुहोस्।
हजुर।
अब मेरो गुरुको आशीर्वाद यति हो।
हजुर।
जय श्री राम, जय श्री राम, जय बजरङ्गबली, जय हनुमान, जय देश, जय नरेश, जय नेपाल।
हस्।
Thank you.